पछिल्लो समयकी सर्वाधिक सफल नायिका मिरुना मगर।
र आशा छ हजुरहरूलाई ट्रेलर मन पर्यो होला। अवश्य पनि अहिलेसम्म दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ।
धेरै पगरी गुथाइदिइहाल्नुहुन्छ र त्यो कुन्ता बाहुनको ठुलो नाक भन्छन्, तीमाथि त्यही जोतिएला भन्ने डर हुन्छ।
यस्तै उस्तै हो, यो के हो के हो।
तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्ण फ्रन्ट रोमा पछाडि पनि हुनुहुने हाम्रो क्षेत्रको अग्रजहरूलाई मेरो नमन र साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि नमस्कार र अरू जति पनि आइदिनु भएको छ अतिथिहरू सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र साथै मनसरा टिमलाई नै हाम्रो डिरेक्टर, प्रड्युसर सबैलाई मलाई फेरि पनि यो टिममा कबड्डी फिल्म्समा आबद्ध गराएर मनसराको यो जुन भूमिका दिनुभएको छ त्यसमा विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आशा छ हजुरहरूलाई ट्रेलर मन पर्यो होला। अवश्य पनि अहिलेसम्म दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ। आगामी दिनमा पनि त्यही साथ र माया पाउँछौँ होला। अब वैशाख 21मा मनसरा हेर्न सबैलाई आग्रह गर्छु। Thank you.
धेरै पगरी गुथाइदिइहाल्नुहुन्छ र मनसरा टिमको तर्फबाट एकमुष्ट स्वागत गर्न चाहेँ, एकमुष्ट अभिवादन गर्न चाहेँ। ट्रेलर हेरिदिइहाल्नुभयो, अब कस्तो छ त्यसलाई आम मान्छे माझ कसरी पुर्याउने त्यो तपाईँहरूले आइडिया दिने कुरा भयो। हामी यो बारेमा खासै जानकार रहेनछौँ। मनसरा टिम छ यहाँ, टिमले गर्नुपर्ने केही छ भने पनि हाम्रो प्रोड्युसर साहब नै यहीँ हुनुहुन्छ, डिरेक्टर साहब पनि यहीँ हुनुहुन्छ, टिमले गर्दै गर्ला। प्रचार प्रसारमा कमी नहोस्, पत्रकार साथीहरूलाई आग्रह। वैशाख 21 को पर्खाइमा छु म चाहिँ, त्यही हल्ला गरिदिनुहोस्। धन्यवाद।
Thank you. नमस्ते सबैजनालाई। होपफुली तपाईँहरूलाई मजा आयो होला ट्रेलर हेरेर। अनि so thank you, thank you for everything, thank you.
दाईहरू, कवि चन्द्रवीर माथि हाम्रो बसिरहनुहुन्छ मेरो मित्र राजन मुखर अलावा सबै पत्रकारज्यूहरूमा मेरो नमस्कार। उपस्थित सम्पूर्णमा पनि मेरो नमस्कार। अतिथिज्यूहरूमा यति मात्रै हो, कसो कसो कस्तो छ भन्ने पनि मलाई पत्तो थाहा पनि पाउनु छोड्यो, के गर्दैछु भन्ने पनि पत्तो पाउनु छोडेँ। फिल्म राम्रो छ भन्ने पनि थाहा पाउँदिनँ, बिग्रेको पनि थाहा पाउनु छोडेँ। रनभुल अनभुलमै छु। यो ट्रेलर पनि कस्तो भएको छ भन्ने पनि मेरो दिमागमा पनि छिरेको छैन। यसो सम्झ्यो ठिक ठिकै छ भन्ने पनि हुन्छ। नानीलाई धेरै राम्रो भनेको अलिकति घटाएर असाध्यै राम्रो भन्नु खोजेको ठिक ठिकै राम्रो भन्नु घटाएर मलाई पनि त्यस्तै त्यस्तै घटाउनु घटाउनु मन लाग्यो। त्यो यस्तै उस्तै हो, यो के हो के हो।
आफ्नो काम कहिले पनि सन्तुष्ट हुँदैन।
त्यसै सम्झ्यो चित्त बुझायो।
मेरो close to my heart there are few people and Upendra is one of them. I love him as much I can. एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि एउटा कवि कस्तो हुन्छ, उसको हृदय के हुन्छ भनेर भन्ने कुरा हामीले जारीमा देखिसकेका छौँ, होइन? मनसरा त्योभन्दा एक स्टेप माथि छ। मनसराले चाहिँ नि एकदम एउटा माइल स्टोन क्रिएट गरोस्, तर जारीले पनि नबिर्सिने ल। म कुन सुनाऊ? त्यस्तो त छैन, जुनै भए पनि छैन। यो मलाई उपेन्द्रले सिकाएको। म दुईवटा हाइकु सुनाइदिन्छु है, लामो केही नगरेर। पहिलो चाहिँ धेरैले चाहिँ एकदम मन पराउनु भएको छ। यो मनसराको टिमलाई मेरो तर्फबाट, र यो टिमलाई मात्रै दियो भने अन्याय हुन्छ तपाईँहरू सबैको लागि। तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, के छ भने जब उपेन्द्रको हृदयले मलाई छोयो, त्यसलाई मैले मेटाफोरिकली भनेको छु। उसको हृदयले जब मलाई छोयो, मलाई महसुस गर्यो, त्यो कुरा मैले पनि महसुस गरेँ। त्यसपछि मैले एउटा टुक्रा चाहिँ त्यसमा रिलेट गर्न चाहन्छु। त्यो अहिले भने आएकोमा चाहिँ नि एउटा फुल हुन्छ जुन चाहिँ नि मान्यता अनुसारले मतलब भगवान्मा चढ्दैन, मन्दिरमा नचढेपछि उसले बिचरा मसानमा पनि ठाउँ पाउँदैन र बाटो वरपर फुल्छ, उसको सुगन्ध पनि हुँदैन। पलास थिएँ, त्यो फुललाई पलास भन्छ। पलास थिएँ तिमीले छोएपछि, पलास थिएँ तिमीले छोएपछि। किन हाँसेको? आफू यत्रो सिरियस भएर दिँदैछ है। पलास थिएँ तिमीले छोएपछि गुराँस भएँ। Thank you Upendra.
गरेको छैन, फोनको भरमा पनि उहाँहरूले जुन लेभलबाट चाहिँ मलाई सपोर्ट गरिदिनु भयो त्यसको लागि चाहिँ म एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। क्युएफएक्ससँग र नकिन दाईसँग त अब मेरो कागबेनीको टाइमदेखिको रिलेसन भएको हुनाले मेरो लागि पर्सनली चाहिँ क्युएफएक्स त होम कमिङ हो होइन। I'm not going anywhere, I'm with QFX all the time. अनि सेभेन सिजको साथीहरूले चाहिँ जुन लेभलबाट चाहिँ हामीलाई कन्टिन्युसली चाहिँ आएर चाहिँ छोड्नु भएन, त्यो नछोडिदिनु भएको एकदमै मनैदेखि चाहिँ माया गरिदिनु भएको मैले महसुस गरेँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
हामी सबै टिमलाई we been working very hard होइन, त्यसको लागि सबैजना कङ्ग्रेचुलेसन्स। ट्रेलर निकै नै राम्रो आएको छ, धेरै खुसी लाग्यो। तपाईँले अघि भन्नुभएको जस्तै गरेर नेपालकै अब यो इयरको one of the biggest movie होस् भन्ने हाम्रो गोल छ। त्यसको लागि जति पनि मिडिया पर्सनलहरू हुनुहुन्छ सबैजना, हाम्रो क्युएफएक्सको तृप्तिजी पनि हुनुहुन्छ, everybody whoever is present here, हामीलाई सपोर्ट गर्दै गरिराख्नु होला। हामी यस्तै राम्रो राम्रो मुभिजहरू नेपाली इन्डस्ट्रीमा ल्याउँदै गर्छौँ र यो सपोर्टको लागि thank you very much. Yeah, त्यही नै हो।
सिंह भन्ने फिल्म हाम्रो भर्खरै कम्प्लिट भएको छ, पोस्ट प्रडक्सनमा छ। तर एप्पल एन्टरटेनमेन्टबाट यसपालि हामीले मनसारालाई, हुन त हामीले अलिअलि नेपाली फिल्महरू डिस्ट्रिब्युट चाहिँ गरेका छौँ, तर यसपालि चाहिँ यो स्केलमा मनसारालाई हामीले रिलिज गर्न पाउँदा चाहिँ एकदमै खुसी पनि लागेको छ र हाम्रो होल टिमलाई चाहिँ एकदमै मोटिभेसन पनि भएको छ। र आगामी दिनमा अरूहरू पनि नेपाली फिल्महरू रिलिज गरौँला। हामीले डिसिएमसँग पनि मिलेर नेपाली फिल्महरू रिलिज गर्ने क्रम सुरु गरेका छौँ। त्यसले गर्दा आउने दिनहरूमा नेपाली फिल्महरूले राम्रो व्यापार गरोस् र सबैजनाको राम्रो होस् भन्ने चाहना हो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।